यति बेला हामी 2 नम्बर प्रदेशको राजधानी धनुषाको जनकपुरतर्फ जान्छौँ, जहाँ हुनुहुन्छ हाम्रा टिभी जर्नलिस्ट घनश्याम मिश्र। घनश्याम, धनुषाको पछिल्लो अवस्था के छ?
राजीवजी, धनुषाको पछिल्लो अवस्थाको कुरा गर्ने हो भने खास गरेर जनकपुरमा हिजो राति गरेर खास गरेर धनुषा जिल्लाको सदरमुकाम जनकपुर रहेको हुनाले, प्रदेशको केन्द्र पनि भएको हुनाले स्वाब टेस्टको लागि जुन मेसिन सङ्घीय सरकारले प्रदान गरेको थियो त्यो राति चाहिँ तयार भएको अवस्था छ र आजदेखि स्वाब टेस्ट अब जनकपुरमै हुने भनेर राति आधिकारिक रूपमै मेसु नागेन्द्र यादव, डाक्टर नागेन्द्र यादव, त्यसपछि राति नै मुख्य न्यायाधिवक्ता दिपेन्द्र झाजीहरूले हस्पिटलको चाहिँ निरीक्षण गर्नुभएको थियो, तयारी भयो कि भएन भनेर हेर्नुभएको थियो। त्यो चाहिँ एउटा खुसीको खबर छ, स्वाब टेस्ट अब जनकपुरबाटै हुने भएको छ। राजीव,
अब स्वाब परीक्षणका लागि पठाउनु पर्ने बाध्यता छैन, तर पछिल्लो समय यसरी परीक्षण गराउनु पर्नेहरूको अवस्था कस्तो छ? धनुषा लगायत समग्र 2 नम्बर प्रदेशको अवस्था यहाँले कसरी हेर्नुभएको छ?
वास्तवमा 2 नम्बर प्रदेश अब वैदेशिक रोजगारीमा गएका नेपालबाट वैदेशिक रोजगारीमा जानेहरूको सङ्ख्या हेर्ने हो भने धनुषा जिल्ला अहिले पनि टप 1 मै पर्छ र महोत्तरी, त्यसै गरी सप्तरी, बारा, पर्सा यी सबै जिल्लाहरूबाट वैदेशिक रोजगारीमा जानेहरूको सङ्ख्या एकदमै धेरै छ राजीव। र त्यो हेर्दाखेरि यो बिचमा खास गरेर कतार एयरवेजको जुन पछिल्लो विमानबाट 19 वर्षीय युवती आउनुभएको थियो र उहाँमा कोरोना सङ्क्रमण पाएपछिको जुन एक प्रकारको माहौल बनेको थियो त्यसले प्रदेश 2 को 8वटै जिल्ला एउटा चाहिँ त्रासको वातावरण र त्यस विमानबाट आएकाहरूको खोजी कार्य र एक प्रकारको गाउँहरूमा हेर्ने हो भने एउटा त्रासको माहौल थियो। र पछिल्लो समय त्यो अब स्वाब टेस्टको लागि विभिन्न स्याम्पलहरू कलेक्सन गरेर काठमाडौँ पठाउनु पर्ने बाध्यता र त्यसलाई कोर्नु पर्ने जुन बाध्यता थियो त्यो समाप्त भएर गएको छ। र अब एक दिनमा 10 देखि 12 जनाको स्वाब टेस्टको परीक्षण अब एक दिनमा हुने भनेर डाक्टरले भनिराख्दाखेरि एक प्रकारको एउटा सकारात्मक मान्छेमा परिवर्तन पनि र सोच पनि आएको छ। र अर्को महत्त्वपूर्ण कुरा के पनि छ भने लकडाउनको जुन अवस्था छ, सङ्घीय सरकारले समयमै लकडाउनको जुन निर्णय गर्नुभयो, भारतभन्दा पनि एक दिन अगाडि हामीले लकडाउनको जुन निर्णय गर्यौँ त्यसले गर्दा खास गरेर अहिले जुन विश्वव्यापी रूपमा जुन खास गरेर कोभिड-19लाई र कोरोना भाइरसको सङ्क्रमणबाट सबैतिर त्राहिमाम भइरहेको बेलामा नेपालको र प्रदेश 2 को कुरा गर्ने हो भने त्यसमा हामी चाहिँ कतै न कतै एक स्टेप अगाडि छौँ र यो सङ्क्रमणको महामारीबाट बच्न जे होस् अलिकता राहत महसुस भएको छ। र अझ पनि चुनौती हामी सामनेमा छ। प्रदेश 2 का विभिन्न जिल्लाहरू बारा पर्सादेखि लिएर सप्तरीसम्म अझ पनि एउटै चर्चा परिचर्चा छ, यो लकडाउनलाई कसरी व्यवस्थित बनाउने, ग्रामीण इलाकाहरूमा अझ बढी कसरी व्यवस्थित बनाउने भन्ने चिन्ता र चासो चाहिँ अहिले बनिरहेको अवस्था छ। राजीव।
घनश्याम, विशेष गरी प्रदेश नम्बर 2 का मुख्यमन्त्रीले केही दिन अगाडि प्रमुख जिल्ला अधिकारी लगायत प्रहरी प्रमुखहरूलाई बोलाएर निर्देशनै दिनुभयो। विशेष गरी निजी अस्पतालहरूले उपचार गराएनन् भने तिनीहरूको नामावली ल्याउनुहोस् र कारवाही गर्ने भनेर भन्नुभएको थियो। अहिले पछिल्लो समय के छ? निजी अस्पतालहरूले पनि उपचारमा केही सहज गराइरहेको हो? यति बेला उहाँ सम्पर्कबाट बाहिरिनु भएको छ र हामी कुराकानी गरिरहेका छौँ दर्शकवृन्द हाम्रा जिल्लाका विभिन्न हाम्रा संवाददाताहरूसँग र त्यहाँको पछिल्लो अवस्थाका बारेमा हामी कुराकानी गरिरहेका छौँ। र विशेष गरी यस्तो समयमा सरकारले निजी अस्पतालहरूको पनि सक्रियता बढाउन आग्रह गरिरहेको छ र निजी अस्पतालहरू अरू समयमा आफूलाई अब्बल रहेको र विभिन्न प्रविधिहरू रहेको भनेर बिरामीलाई आकर्षण गर्न विभिन्न किसिमका योजनाहरू बनाइरहँदा कोरोनाको सङ्क्रमण फैलिएसँगै निजी अस्पतालहरूको भूमिका केही कम भएको हो कि भन्ने आशंका उब्जिरहँदा विशेष गरी प्रदेश नम्बर 2 सरकारका प्रमुखले त कारबाही नै गर्ने, यदि उपचार गर्न मानेनन् अन्य बिरामीहरू अस्पताल गएको खण्डमा भनेर प्रमुख जिल्ला अधिकारीहरूलाई निर्देशन नै दिनुभएको थियो।
कोरोनाले सिर्जना गरेको सङ्कटमा पल पलका न्युज अपडेट र हर क्षेत्रको कभरेजका लागि
न्यूज 24 नेपाल युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला।